घन्टी घरमै पुगेर समरेश सिंहले गरे रविको पक्षमा हस्ताक्षर। दर्शकबिन, एकपछि अर्को गर्दै प्रभावशाली नेता रविको पक्षमा हस्ताक्षर गर्न उर्लेको देख्दा नेपालको सबैभन्दा शक्तिशाली पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नै हो जस्तो भान हुन्छ। रास्वपालाई समर्थन र रविको पक्षमा हस्ताक्षर गर्नेहरूको जमात देख्दा 84को चुनावमा सबै नेताहरू रवि लामिछानेको नेतृत्वको छातामुनि नआउलान् भन्न सकिन्न। आज मात्रै स्वतन्त्र सांसद डाक्टर समरेश कुमार सिंहले सहकारी ठगी प्रकरणमा मुछिएर भैरवा जेलमा रहेका रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। रवि लामिछानेमाथि सरकारले प्रतिशोध नै साधेको भनेर रविको पक्षमा हस्ताक्षर गर्नेको जमात ठुलै भइरहेको छ। पार्टी स्थापना दिवसको अवसरमा असार 7बाट सञ्चालित हस्ताक्षर अभियान अन्तर्गत हालसम्म 7वटै प्रदेश केन्द्रीय कार्यालय, काठमाडौँ ऱ्यापिड एक्सन टिम एटको व्यवस्थापन बुथ, वाट्सएप इमेल मार्फत गरी रविको पक्षमा 27,50,677 जनाले हस्ताक्षर गरेका छन्। यो अझै थपिने क्रममा छ। रास्वपाले यसरी जनमानसमा गएर आफ्नो पक्षमा जनताको समर्थन पाउँदा अन्य एमाले, काङ्ग्रेस, माओवादी जस्ता दलहरूको क्रमशः लोकप्रियता र भोट काटिँदै गएको छ। झन रास्वपामा रवि लामिछानेको रास्वपाको छातामुनि धरानका मेयर हर्क साम्पाङ, काठमाडौँका मेयर बालेन्द्र शाहको पनि हल्ला फैलिरहँदा रास्वपाले 84मा ह्याट्रिक हान्ने पक्का छ। यता बारम्बार रास्वपा र अन्य स्वतन्त्र नेताहरू एउटा भ्रष्टाचार विरुद्धमा दुईटै धारको पार्टी स्थापना हुने दावी ठूला ठूला विश्लेषकहरू गर्दै आएका छन्। नेता, कलाकार, पूर्व मन्त्रीदेखि पूर्व न्यायाधीशसम्मको समर्थन पाएको रास्वपा अहिले जंगलको सिंह झैं शक्तिशाली भएको छ। अब नयाँ रणनीति र नयाँ योजनामा अझ जनमतमा वाइवाई पाउने र निर्वाचन केन्द्रित भएर जानेछ। यसमा पनि अन्य दलको तथा स्वतन्त्र नेताहरू समेत समेटिने देखिन्छ। आज स्वतन्त्र सांसद समरेश कुमार सिंहले रविको पक्षमा जोरदार उपस्थिति जनाएका छन्। टक्क कालो चस्मा, सेतो सर्ट, खैरो स्कर्टमा ठाटिएर वनस्थली स्थित घन्टीघरमा पुगेर सांसद सिंहले सर्वोच्च अदालतले समेत तत्काल प्राप्त प्रमाणका आधारमा निर्दोष नदेखिएको भन्दै थुनामै राख्न दिएको अवस्थामा रविको पक्षमा हस्ताक्षर गरेका हुन्। उनले ठूलो दलहरूले 30 वर्षदेखि शासन गरेर नेपाललाई ऋण मात्रै बोकाएको आरोप समेत लगाएका छन्। उनले रवि लामिछाने राजनीतिमा आएको 3 वर्ष मात्रै भएको बताए। अहिले जताततै भ्रष्टाचार मात्रै रहेको बताउँदै सिंहले नक्कली भुटानी शरणार्थी प्रकरण र वाइडबडी खरिदको भ्रष्टाचारबारे छानबिन नभएको गुनासो समेत गरेका छन्।